नमस्कार। एकातर्फ जनप्रतिनिधि नहुँदा स्थानीय निकाय सम्हालेका सामाजिक परिचालकको आन्दोलन, अर्कोतर्फ संघीय संरचना अनुसार तय भएका स्थानीय तहमा कर्मचारीको अभाव देख्दा यी एक आपसमा जोडिएका जस्ता लाग्ने विषय अहिले बहसमा छन्। सरकारले करिब एक दशकदेखि स्थानीय निकायका सबै काम कारवाही सञ्चालन गर्दै आएका लगभग 5000 करारमा नियुक्त गरिएका सामाजिक परिचालकहरूलाई गत पुस 17 गतेबाट अवकाश दिएको छ। तर ठूलो संख्यामा कर्मचारी आवश्यकता परेको हालको स्थानीय तहमा भने कर्मचारी अभावकै कारण सामान्य काम कारवाही समेत सञ्चालन गर्न कठिन छ। आजको हाम्रो विषयवस्तु यसैको सेरोफेरोमा केन्द्रित छ। हरेक आइतबारबाट शुक्रबारसम्म यो समय हो कार्यक्रम 10 बजेको। सामाजिक कुरीति, बेथिति, अनियमितता र नीतिगत भ्रष्टता जस्ता समस्यालाई उजागर गरी सम्बन्धित निकायलाई झकझक्याउँदै सामाजिक जनचेतना जगाउने हाम्रो यो अभियान कार्यक्रम 10 बजेमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, स्थानीय तहको निर्वाचन नहुन्जेल र जनप्रतिनिधि नआउन्जेलका लागि भनेर देशभर नियुक्त गरिएका करिब 5000 सामाजिक परिचालकलाई एकैपटक अवकाश दिएपछि यति बेला उनीहरू आन्दोलनमा छन्। उनीहरूले स्थानीय तहमा कर्मचारी समायोजन गर्दा आफूहरूलाई पनि समावेश गर्नुपर्ने माग राखेका छन्। स्थानीय तहमा कर्मचारी अभाव भइरहँदा सरकारले वैकल्पिक व्यवस्था नगरी एकैसाथ यति ठूलो संख्यामा सामाजिक परिचालकहरूलाई अवकाश दिनु समय सुहाउँदो देखिएको छैन।
दर्शकवृन्द, विगत 1.5 महिनादेखि राजधानीमा आफूहरूको रोजीरोटी खोसिएको भन्दै सामाजिक परिचालकहरूले आन्दोलन गरिरहेका छन्। नेपाल सरकार सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालयबाट सन् 2008 को जुलाईदेखि सञ्चालनमा रहँदै आएको स्थानीय शासन तथा सामुदायिक विकास कार्यक्रम अन्तर्गत सामाजिक परिचालन कार्यक्रमलाई 2074 साल पुस 14 गतेको राज्य मन्त्री स्तरीय निर्णय मार्फत पुस 17 गतेदेखि समाप्त हुने जानकारी गराइएको थियो। यसैको विरोध गर्दै करिब 5000 सामाजिक परिचालक आन्दोलनमा उत्रिएका हुन्। स्थानीय निकायमा जनप्रतिनिधि नहुँदा विगत करिब 10 वर्षदेखि स्थानीय स्तरमा हरेक काम कारबाही गर्दै आएका उनीहरूलाई सरकारले एक्कासी हटाएर अन्याय गरेको आन्दोलनरत सामाजिक परिचालकहरूको भनाइ छ।
हामीले विगत 8 वर्षदेखि जनप्रतिनिधि नभएको अवस्थामा काम गरेर समाजमा रहेका विपन्न वर्गकाहरूलाई सबैलाई चेतना दिँदै नागरिक सचेतनामा गई, त्यसपछि वडा नागरिक मञ्चमा गई अति विपन्न वर्गकाहरूलाई माथि उकास्ने काम गरेका थियौँ। सरसफाइको काम हामीले जो गरियो, निर्वाचनको काम हामीले जो सामाजिक परिचालकले जो गरियो, त्यसपछि पूर्ण खोपको अभियान पनि हामीले जो गरेको। एउटा कार्यालयमा एउटा के अरे सिफारिस लेख्ने अवस्था नभएको जनयुद्धको बेलामा हामीले काम गरेर खटाएपछि अहिले 14 गतेको निर्णयले एक्कासी केही सूचना नदिकन हामीलाई 14 गते राज्य मन्त्रीको निर्णयले हामीलाई अवकाश पत्र दियो। त्यसमा हामी साह्रै दुखी छौँ।
स्थानीय निकायदेखि माथिल्लो निकायसम्म निर्वाचनका कामहरू सिकाउने हामी नै हौँ र पहिलो अग्रसरताको रूपमा टोल टोलमा छिमेकमा गई गई हामीहरूले आफ्ना बालबच्चालाई भोकै बनाएर स्कुलका जाने बच्चाहरूलाई ढिलो बनाएरसम्म हामी उहाँहरूलाई नै जनप्रतिनिधि छान्नुपर्छ, भोटिङ राइट्स हो, हाम्रालाई होइन राम्रालाई जिताउनुपर्छ भन्ने नारा लिएर हामी घर घरमा गएका थियौँ।
सरकारले आफूहरूको योगदानको अवमूल्यन गरेको आरोप समेत लगाएका उनीहरूले काम परेको बेला सामाजिक परिचालक नभई नहुने तर काम पुरा भएपछि बेवास्ता गर्ने प्रवृत्तिका कारण मारमा परेको गुनासो गरेका छन्।
एनजिओले चाहिँ हामीलाई नियुक्त गर्दाखेरि 10% फेरि एनजिओ संस्था विकास कोष भनेर चाहिँ तलब काट्थ्यो, तर पनि हामी निरन्तर खटेर आयौँ। त्यस पछाडि फेरि जीविस मार्फत हामी काम सुरु गऱ्यौँ र जीविसले चाहिँ हाम्रो जीवन निर्वाह भत्ता पे गर्थ्यो र हामी रिपोर्टिङ चाहिँ एनजिओ मार्फत गर्थ्यौँ। र त्यति काम गर्दा गर्दै पनि त्यति बेला अहिलेसम्म पनि हजुरलाई म यो अवगत गराउँछु, अहिले म काठमाडौँमा छु र पनि जो हाम्रो गाविसका जो साबिकको गाविसका चाहिँ सेवाग्राहीहरू छन् अझ पनि फोन गरेर भन्छन् तपाईँ कतिखेर आउनुहुन्छ। जनप्रतिनिधिको भूमिका र सामाजिक परिचालकको भूमिका नितान्त भिन्न छ। जस्तै एउटा जनप्रतिनिधिले अहिले पनि यदि तपाईँ कुरा गर्नुहुन्छ भने समाजमा एउटा जति भाषण गर्न सजिलो छ त्यति समुदायसँग घोलमेल भएर समुदायलाई चाहिँ सचेतीकरण गर्न धेरै गाह्रो छ। अहिले मात्रै तपाईँ भन्नुहुन्छ भने योजना छनौट गर्दाखेरि पनि नितान्त जुन प्राथमिकताकरण हामी निर्धारण गरेर चाहिँ योजना on the basis database भएर चाहिँ प्लानिङ गर्थ्यौँ, त्यो प्लानिङ नभएर नितान्त थोरै मान्छेहरूको माझमा गएर चाहिँ योजना तर्जुमा गरियो र त्यो योजना तर्जुमाको लागि हामी एउटा उपभोक्ता समिति गठनको जुन चाहिँ स्थानीय तह स्थानीय निकाय सञ्चालन कार्यविधि 2068 थियो, त्यसको मातहतमा रहेर चाहिँ हामी उपभोक्ता समिति गठन गर्थ्यौँ। तर अहिले एउटा फोनको भरमा चाहिँ उपभोक्ता समितिहरू गठन भए र अब भोलि गएर जुन स्थानीय तहमा अहिले सबै अधिकारहरू चाहिँ स्थानीय तहमा दिएको छ सरकारले, ती स्थानीय तहहरूले त्यो बजेटलाई सही तरिकाले सदुपयोग गर्न नसकेको खण्डमा यहाँ अनियमितता हुने सम्भावना कति छ। त्यसैले गर्दाखेरि समुदायलाई आफ्नो अधिकार बोध गराएर उनीहरूलाई आफ्नो आवाज बुलन्द गर्ने क्षमतासम्म बनाउने भूमिका भनेको सामाजिक परिचालकको हो।
सामाजिक परिचालनको माध्यमबाट विपन्न तथा विकासको मूल प्रवाहबाट पछाडि परेका नागरिकलाई उनीहरूको काम, कर्तव्य तथा हक अधिकारको बारेमा सचेत गराई मूल प्रवाहमा ल्याउने काममा सामाजिक परिचालकहरूको महत्त्वपूर्ण भूमिका रहेको थियो। आफ्नो जीवनको ऊर्जाशील समय सामाजिक परिचालककै रूपमा व्यतीत गरे पनि त्यसको मूल्याङ्कन हुन नसकेको आन्दोलनमा उत्रिएकाको जिकिर छ। अझै कतिपय सामाजिक परिचालकहरूले उमेर हद लगायत विविध कारण अन्य रोजगारी समेत पाउन नसक्ने अवस्थामा रहेका छन्।
उमेरको हदबन्दी चाहिँ हामीले कसरी भन्यौँ भने विगत 9 वर्ष अगाडिदेखि काम गर्ने सामाजिक परिचालक हुनुहुन्छ, उहाँको आधा उमेर यही जागिरमा गइसकेको अवस्था छ। यो जागिर खाएको भनेको 25 वर्ष ओभरका साथीहरूले खानु भएको छ। 25 वर्ष ओभरका साथीहरूले जागिर खाँदै गर्दा 8-9 वर्षको समय चाहिँ यो जागिरलाई दिइरहँदा अब उहाँहरूको लोकसेवा पढेर भनौँ न आफ्नै पनि लोकसेवा पढेर नाम निकालेर जागिर खाने सम्भावना नभएको कारणले गर्दाखेरि मात्र एक पटकलाई उमेरको हदबन्दी नलगाइकन समायोजन स्थानीय तह कर्मचारीमा समायोजन गरियोस् भन्ने हाम्रो मूल माग छ।
मन्त्रालयले स्थानीय स्वायत्त शासन ऐन 2055 को दफा 236 को उपदफा 2 ले दिएको अधिकारको प्रयोग गरी नेपाल सरकारबाट सामाजिक परिचालन कार्यविधि 2071 जारी गरेर कार्यविधिको व्यवस्था अनुसार स्थानीय सेवा प्रदायक संस्था छनौट गरी संस्था मार्फत हरेक गाउँपालिका र नगरहरूको हरेक वडामा एक एकजना सामाजिक परिचालकहरू नियुक्त गरेको थियो। स्थानीय प्रतिनिधि नहुँदा देशका सबै स्थानीय निकायको सञ्चालन सामाजिक परिचालकले गरेका थिए। तर अहिले स्थानीय तहको निर्वाचन सम्पन्न भइसकेपछि जनप्रतिनिधि देशका नगर र गाउँपालिकाका ओडा ओडामा चयन भएका छन्। जनप्रतिनिधि नहुँदाको अवस्थासम्मका लागि सरकारले लिखित र मौखिक परीक्षा लिएर करारमा सामाजिक परिचालकका रूपमा उनीहरूलाई नियुक्त गरेको थियो। तर स्थानीय तहको निर्वाचनपछि सो ऐन नै खारेज हुँदा उनीहरूलाई सरकारले अवकाश दिएको हो। सरकारले विगत एक दशकदेखि काम गरिरहेका सामाजिक परिचालकलाई 81 अवकाश दिएपछि खास गरी दुईवटा प्रश्न यतिबेला बहसमा छन्। पहिलो, देश सङ्घीयतामा गइसकेपछि सङ्घीय संरचना अनुरूप स्थानीय तह छुट्याइँदा अहिले पनि स्थानीय तह सञ्चालनका लागि हजारौं कर्मचारीको आवश्यकता देखिएको छ। कर्मचारी समायोजनको प्रक्रिया पनि जारी छ। यस्तोमा हरेक ठाउँमा नयाँ कर्मचारी पठाउनुको सट्टा स्थानीय तह सञ्चालनमा वर्षौंको अनुभव सँगालेका सामाजिक परिचालकहरूलाई व्यवस्थापन गर्नु व्यवहारिक देखिन्छ।
अहिले चाहिँ हामीलाई पौष 14 को राज्य मन्त्री स्तरको निर्णयले हामीलाई अवकाश दियो र हामीलाई चाहिँ स्थानीय तहमा हामीलाई अहिले 36,000 कर्मचारी आवश्यकता छ। त्यसमा चाहिँ हामी विगत 8 वर्षदेखि काम गरिरहेको अनुभव भएको कारणले र 27-28वटा मन्त्रालयको काम हामीले गर्दै आएका छौँ स्थानीय निकायमा। अनि स्थानीय तहमा चाहिँ कर्मचारीमा समायोजन हुनुपर्यो भनेर चाहिँ हामी अहिले सडक आन्दोलनमा छौँ।
आज जुन स्थानीय तहमा आउनुभयो, स्थानीय तहको संरचना भइसकेपछि अहिले जितेर आउनुभयो वडा सदस्य वडा अध्यक्षहरू, ताकि तिनीहरूलाई पनि सामाजिक परिचालकले कुन बजेट कति पर्सेन्ट कहाँ कहाँ छुट्टिन्छन् हिजोको दिनहरूमा त्यसरी उनीहरूले नै जानकारी गराएको अवगत छन्। ताकि मुस्ताङको हकमा भन्नुहुन्छ भने एक दुईजना आउँथे अनि जसले ताली पड्काउँथे, जसले दुईवटा भाषण गरेर जान्थे त्यसको नाममा एउटा बजेट छुट्टिन्थ्यो अनि किर्ते सही हुन्थ्यो अनि जान्थ्यो, योजना पास हुन्थ्यो। ताकि त्यहाँ आएर अख्तियार सक्तियार पनि हुँदैन थियो।
दोस्रो, स्थानीय तह सञ्चालनको ज्ञान र अनुभव नै नभएकालाई सो जिम्मेवारीमा नियुक्ति गरिँदा धेरै समय र बजेट खर्चिएर सिप सिकाउनु पर्ने देखिन्छ, जसले स्थानीय तह सञ्चालनमा समस्या मात्रै आउँदैन, राज्यलाई नै ठूलो आर्थिक भार पर्न जान्छ। हुन त करार शब्दले नै निश्चित काम पूरा गर्न निश्चित अवधिका लागि नियुक्त गरिएको भन्ने बुझाउँछ। यसलाई आधार मान्ने हो भने सामाजिक परिचालकलाई अवकाश दिने सरकारी निर्णय कानुन सम्मत नै मान्न सकिन्छ। तर यसको व्यवहारिक पाटो हेर्ने हो भने स्थानीय तहमा कर्मचारीको आवश्यकता परेको र स्थानीय तह सञ्चालनको लामो अनुभव सँगालेकाहरूलाई सोही समयमा अवकाश दिएको विषय काम कुरो एकातिर, कुम्लो बोकी अर्कैतिर जस्तो देखिएको छ। अहिले सामाजिक परिचालक कर्मचारीहरूले आफूलाई पुनर्बहाली गरी स्थानीय तहको कर्मचारीमा समायोजन गर्नुपर्ने, समायोजन गर्दा उमेरको हद नलाग्ने गरी गर्नुपर्ने र योग्यताका आधारमा समायोजन गर्नुपर्ने माग अघि सारेका छन्।
हामीहरूमाथि त नेपाल गभर्मेन्टको यति पैसा खर्च भइसकेको छ कि कुरै नगर्नुहोस्। हामीहरू यति यति डकुमेन्ट हामीलाई दिएको छ, सर्टिफिकेट यति सर्टिफिकेट दिनुभएको छ। अझ त्यही ठाउँमा कसैले राख्यो भने उसलाई सरकारको ट्रेनिङ तालिम अरू केही सिक्नको लागि उहाँहरूको लाखौँ रुपियाँ खर्च हुन्छ। तर हामीहरूमाथि लाखौँ रुपियाँ खर्च गरेर हामीहरू सिकिसकेका छौँ। हामीहरूलाई केही अप्ठ्यारो हुँदैन। हामी के गरेका छैन, पञ्जिकामा पनि काम गरेका छु, 24 मन्त्रालयको काम गरेका छु।
हाम्रो पनि श्रमको मूल्याङ्कन गर्नुपर्छ। हामी यो देशको दक्ष जनशक्ति हो। आज हामीले चाहिँ गाउँमा विभिन्न यो लक्षित वर्गको कार्यक्रमहरू जुन महिलाको 10%, बालबालिकाको 10% र जनजातिप्रति छुटिने 15%, 35% कुरोहरू चाहिँ हामीले गाउँ गाउँमा लगेर महिला दिदीबहिनीहरूको, एकल महिलाको, अपाङ्गको आवाज उठाउने हामीले काम गऱ्यौँ। हामीले यो सामाजिक परिचालन हामी गाउँमा गएर हामी परिचालन नहुनु थियो भने यो एउटा कार्यालयमा मात्रै सीमित हुन्थ्यो यो बजेटहरू। ती बजेटहरूलाई चाहिँ हामीले चाहिँ एकदम स्थानीय निकायमा सामाजिक परिचालक भएर चाहिँ ग्रास लेभलमा हामीले काम गऱ्यौँ।
उनीहरूको दोस्रो माग अर्थात् उमेर हद नलाग्ने विषयलाई बहस र छलफल मार्फत टुङ्ग्याउन सकिन्छ। यो बाहेक उनीहरूका अन्य दुईवटा मागहरू अर्थपूर्ण देखिन्छन्। स्थानीय निकायमा दशौं वर्षदेखि कार्यरत अनुभवी र योग्य कर्मचारी छन्, जसले स्थानीय निकायको हरेक काम कारवाहीदेखि भर्खरै सम्पन्न निर्वाचनसम्म पनि नेतृत्वदायी भूमिका निर्वाह गरेका छन्। उनीहरूको अनुभव, क्षमता र योग्यताको कदर गरेर सम्मान गर्दै उचित ढङ्गले स्थानीय तहको जिम्मेवारी प्रदान गर्नु नै निजामती कर्मचारी र स्थानीय निकायका कर्मचारी बीचको मनोवैज्ञानिक द्वन्द्व समाधान गर्ने उत्तम विकल्प पनि हुन सक्छ। अब स्थानीय तहमा सामाजिक परिचालकलाई पनि लोकसेवा आयोगकै विधि र प्रक्रियाबाट विशेष प्रतियोगिता गराई स्थायी हुन पाउने अवसर प्रदान गर्नु उपयुक्त हुन सक्छ।
हो, यसरी विगत एक महिनादेखि सामाजिक परिचालकहरू विभिन्न जिल्लाबाट राजधानीमा आएर आफूहरूलाई समेत समेटेर स्थानीय तहमा कर्मचारी समायोजनको माग राख्दै आन्दोलन गरिरहेका छन्। तर यही समयमा स्थानीय तहमा भने कर्मचारी अभावको समस्या विकराल बनिरहेको छ। स्थानीय तहमा कर्मचारी समायोजन प्रक्रिया लगायतका विषय बाँकी नै छन्, तर त्योभन्दा अघि पालो भएको छ विश्रामको। विश्रामपछि पुनः स्वागत छ। दर्शकवृन्द, स्थानीय तहले जनप्रतिनिधि पाएको 9 महिनाभन्दा बढी भइसक्यो, तर सर्वसाधारणको अपेक्षा अनुसार काम भने हुन सकेको छैन। यसको एउटै कारण हो सबैजसो स्थानीय तहमा कर्मचारीको अभाव। संघीय मामिला तथा स्थानीय विकास मन्त्रालयले नै गरेको एउटा सर्वेक्षणले स्थानीय तहमा 54,000 भन्दा बढी कर्मचारी आवश्यकता रहेको देखाएको छ। तर हालसम्म मुस्किलले 1/3 मात्रै कर्मचारी कार्यस्थलमा खटिएका छन्।
पहिलो चरणमा निर्वाचन भएको स्थानीय तहले जनप्रतिनिधि पाएको 9 महिना बितिसकेको छ।
तर ती स्थानीय तहले पनि कर्मचारी अभावको समस्या झेलिरहेका छन्। यस्तोमा दोस्रो र तेस्रो चरणमा निर्वाचन भएका स्थानीय तहको समस्या त झन सुल्झिने कुरै भएन। सरकारले समयमै निर्णय दिन नसक्दा र स्थानीय तहमा नजाने केन्द्रीय मन्त्रालयका कर्मचारीको हठका कारण समस्या समाधान भन्दा पनि झनै विकराल बन्दै गइरहेको छ। निर्वाचन सकिएर स्थानीय जनप्रतिनिधिले आफ्नो तहमा विकास निर्माण लगायतका काम द्रुत गतिमा अघि बढाउनु पर्ने समयमा अधिकांश स्थानीय तहले एक तिहाई कर्मचारी पनि पाउन सकेका छैनन्। सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालयका अनुसार हालसम्म स्थानीय तहमा खटिएका कर्मचारीको सङ्ख्या करिब 17,000 छ, जबकि स्थानीय तह पुनर्संरचना आयोगको प्रतिवेदनले स्थानीय तहमा 54,000 भन्दा बढी कर्मचारी आवश्यक पर्ने देखाएको छ। यही प्रतिवेदनलाई र मन्त्रालयको तथ्याङ्कलाई आधार मान्ने हो भने स्थानीय तहमा अझै 37,000 भन्दा बढी कर्मचारी अपुग छन्। सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालयको सर्वेक्षण अनुसार एउटा गाउँपालिकामा मात्रै 59 भन्दा बढी कर्मचारी आवश्यक पर्ने देखिएको छ, तर हरेक स्थानीय तहमा अहिले 10 देखि 15 जनासम्म मात्रै कर्मचारीले काम गरिरहेका छन्। स्थानीय तह लगायत सङ्घीय संरचना अनुसार थपिएका कार्यालयमा कर्मचारी व्यवस्थापनका लागि सरकारले कर्मचारी समायोजन ऐन जारी गरेको थियो, तर ऐन जारी भएको करिब 6 महिना बितिसक्दा यसलाई कार्यान्वयनमा ल्याउनका लागि आवश्यक पर्ने नियमावली बन्न सकेको छैन। सामान्य प्रशासन मन्त्रालयले नियमावलीको मस्यौदा अर्थको समेत स्वीकृतिमा कानुन मन्त्रालयमा पठाएको 3 महिना बितिसक्दा पनि मस्यौदा स्वीकृत नभएको हो। अर्कोतर्फ स्थानीय तहका कर्मचारीको अस्थायी व्यवस्थापन समेत सरकारी ढिलासुस्तीको शिकार बनेको छ। स्थानीय तहमा सेवा प्रवाह सम्बन्धी व्यवस्था 2074 को मस्यौदा मन्त्रालयले तयार पारे पनि उक्त मस्यौदा एक महिनादेखि सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालयमा अल्झिएको छ। मस्यौदामा करिब 43,000 कर्मचारीको आवश्यकता औँल्याइएको छ। मन्त्रालयका अनुसार उक्त मस्यौदा मन्त्रीस्तरीय निर्णयका लागि मन्त्रीको टेबलमा रहेका बेला सरकार परिवर्तन भएपछि अब यो मस्यौदा कहिले बनिसक्ने भन्ने नै अन्यलमा परेको छ। स्थानीय तहले सामान्य काम मात्रै गर्ने वातावरण बनाउन पनि 43,000 कर्मचारी तत्काल खटाउनु पर्ने अवस्था छ, तर तत्काल करिब 8,000 कर्मचारी मात्रै स्थानीय तहमा जाने तयारीमा छन्। एकातिर स्थानीय तहमा कर्मचारी अभावले काम कारबाही ठप्प हुने, अर्कोतिर मन्त्रालयले खटाएका कर्मचारी कार्यक्षेत्रमा नजाने प्रवृत्तिले कर्मचारी प्रशासनले सङ्घीय व्यवस्थालाई आत्मसात गर्न नसकेको देखिन्छ। स्थानीय तहका जनप्रतिनिधिले पनि स्थानीय तहमा कर्मचारी अभाव भएकाले सर्वसाधारणको काममा प्रभाव परेको बताउँदै आएका छन्। यस्तोमा अहिले आन्दोलनमा रहेका विगतमा गैरसरकारी संस्थाले खटाएका सामाजिक परिचालकहरूलाई अर्को व्यवस्था नभएसम्मका लागि काममा फर्काउने र उत्तम विकल्प रोजेर सक्षम सामाजिक परिचालकलाई स्थानीय तहमा समायोजन गर्नेतर्फ नयाँ सरकारले ध्यान दिन जरुरी छ।
स्थानीय तहमा जनप्रतिनिधि नहुँदा सामाजिक परिचालकले पूरा गरेको जिम्मेवारी र योगदान साँच्चै महत्त्वपूर्ण छ। उनीहरूको नियुक्ति सरकारको स्वीकृतिमा गैर सरकारी संस्थाले नै गरे पनि विगत एक दशकमा स्थानीय तह सञ्चालनबारे उनीहरूले हासिल गरेको अनुभव अब स्थानीय तह सञ्चालनमा पनि उपयोगी बन्न सक्छ। सबैजसो स्थानीय तहले कर्मचारी अभाव झेलिरहेका बेला सरकारले विभिन्न तालिम र प्रशिक्षण दिएर दक्ष बनाएका यी सामाजिक परिचालकलाई कर्मचारी समायोजन गर्दा अवसर दिने हो भने उनीहरूमाथि विगतमा गरिएको लगानी र उनीहरूको दक्षता सही ठाउँमा उपयोग हुन सक्छ। यसबारेको विकल्पमा छलफल गरेर सरकारले सामाजिक परिचालकहरूलाई स्थानीय तहमा समायोजन गर्ने हो भने पैसा र समय दुवैको बचत हुन सक्छ। सम्बन्धित निकाय समयमै सचेत हुन जरुरी छ। हामी यति भन्छौँ, सबैमा चेतना भया।
हवस् त, कार्यक्रम 10 बजे आजलाई यति नै। भोलि फेरि नयाँ विषयवस्तुहरूका साथ हामी उपस्थित हुने नै छौँ। यदि तपाईसँग पनि समाजलाई झकझक्याउने खालको कुनै पनि विषयवस्तु भए वा कुनै पनि समस्या भए हामीलाई 10 बजे @kmg.com.np मा इमेल मार्फत र मोबाइल नम्बर 9869263903 मा फोन गरेर वा एसएमएस मार्फत पनि जानकारी दिन सक्नुहुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।